안녕하세요, नमस्कार। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक Ayush Magar, New Friendship Korean Language Institute, Urlabari 5, Morang। ल, आज हामी जुन अस्तिको क्लास कहाँसम्म पुगेको थियो त्यहाँदेखि हामी कन्टिन्यू जानेछौँ र हिजो चाहिँ हामीको भिडियो मैले तपाईहरुको लागि उपलब्ध गराउन सकिनँ, किनभने कारण के थियो भने मेरो स्वास्थ्यमा अलिकति असर परेको कारणले चाहिँ भिडियो बनाउन सकिनँ र तपाईहरुसँग म क्षमा माग्न चाहन्छु र आजदेखि फेरि स्वास्थ्य राम्रो हुन्जेलसम्म तपाईहरुको लागि भिडियो निरन्तर रूपमा ल्याइरहनेछु। ल, आज कहाँदेखि लागौँ भने हिजो छोडेर अस्तिको दिन है, हिजो हाम्रो पोस्ट भएको छैन भनेपछि अस्तिको दिनको क्लास कहाँसम्म पुगेको छ त्यहाँदेखि हामी कन्टिन्यू रूपमा अगाडि बढ्नेछौँ। भनेपछि अस्ति हामीले कहाँ पुगेर छोडेको थियौँ भने तपाईँको ख्यप फाचिम है, जुन हामीको अस्ति हामीले कहाँ पुगेको थियो त ख्यप फाचिम, ख्यप फाचिम। ख्यप फाचिम भनेको के हो त? दोहोरो अन्तिम व्यञ्जन वर्ण है, दोहोरो अन्तिम व्यञ्जन वर्ण। सुरुमा हामी यो के हो त दोहोरो अन्तिम व्यञ्जन वर्ण भनेको भने त्यो कुरालाई मजाले प्रष्ट हुनुपर्छ है त। दोहोरो अन्तिम जुन हामीको दोहोरो अन्तिम व्यञ्जन वर्ण भनेको चाहिँ तपाईँलाई योभन्दा अगाडिको क्लासमा हामीले के पढेको थियौँ? एकल है, एकल अन्तिम व्यञ्जन वर्ण। जुन हामीहरूको एकल अन्तिम व्यञ्जन वर्ण भनेको चाहिँ तपाईँको फाचिममा एउटा व्यञ्जन वर्ण है, जुन हामीको यसरी हामीले यो क्लासभन्दा अगाडिको क्लासहरूमा चाहिँ हामीले कसरी पढेको थियौँ भने जुन यसरी हामीको मुनिपट्टि कुनै पनि अक्षरको मुनिपट्टि एउटा है, यसरी एउटा व्यञ्जन वर्ण झुन्डेर आउँछ भने त्यसलाई हामी कसरी उच्चारण गर्ने, कुन तरिकामा उच्चारण गर्ने, उच्चारण के हुन्छ फाचिममा आउँछ भनेर त्यो हामीले मजाले बुझिसक्यौँ भने आजदेखि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि दोहोरो अन्तिम व्यञ्जन वर्ण, जस्तो तपाईँलाई यसरी कुनै पनि अक्षरको मुनिपट्टि दुईवटा व्यञ्जन वर्ण झुन्डेर आउँछ भने त्यो अवस्थामा हामी उच्चारण के गर्ने है। जुन हामीको उच्चारण त हामीको फाचिममा आउँदाखेरि जुन उच्चारण गरेको थियौँ अगाडिसम्म, जुन हामीले अगाडि फाचिममा आउँदा जुन ग के हुन्थ्यो फाचिममा आउँदा आदि क, अनि र फाचिममा आउँदा के हुन्थ्यो ल है। जुन यो अगाडि पढेकै उच्चारण फाचिममा आउँदा हुने उच्चारणै हुन्छ, तर दुईवटा मध्येमा कुन चाहिँ उच्चारण गर्ने है। ख्यप फाचिम भनेको दोहोरो फाचिम, त्यो दोहोरो फाचिम भनेको चाहिँ के हो त? कुनै पनि अक्षरको मुनि दुईवटा व्यञ्जन वर्ण झुन्डेर आउँछ भने, जुन यसरी दुईवटा व्यञ्जन वर्ण झुन्डेर आउँछ भने यो दुईटामा हामीले के दुईटाकै उच्चारण गर्ने हो त? होइन नि त है। अब त्यो दुईटाको उच्चारण गरिँदैन भने कुनको उच्चारण गर्ने है? उच्चारण चाहिँ कुनको गर्ने? ल, जुन हामीको र फाचिममा आउँदा लको उच्चारण गर्ने कि ग फाचिममा आउँदा कको उच्चारण गर्ने? त्यसमा हामी अलिकति कन्फ्युज हुन्छौँ नि त है। त्यही भएर हामीले के गर्ने त अब यसमा कुनको उच्चारण गर्ने त्यो कुरालाई आज हामी मजाले प्रष्ट हुने गरी पढ्छौँ है। ल, आजको पढाइतिर लागौँ। र तपाईँहरू नयाँ हुनुहुन्छ भने जिरो लेभल अथवा वान डेबाटै क्लासहरू हेर्न चाहनुहुन्छ भने हामीहरूको युट्युब च्यानलमा जानुहोस् र त्यहाँ हामीहरूको युट्युब च्यानलमा गइसकेपछि भनेको तपाईँको प्लेलिस्ट भन्ने एउटा अप्सन छ, त्यो प्लेलिस्टमा जानुहोस्। हामीहरूको प्लेलिस्टमा गइसकेपछि के छ त भन्दा हामीहरूको बेसिक क्लास भनेर एउटा राखिएको छ, त्यो बेसिक क्लासभित्र जानुभयो भने त्यहाँ हामीहरूको वान डेदेखिकै भिडियोहरू निरन्तर रूपमा हामीहरूको सिरियल्ली राखिएको छ, तपाईँहरूले सजिलै मात्रामा भेट्न सक्नुहुनेछ। त्यहाँदेखि तपाईँहरूले मजाले जुन हाम्रो क्लासहरूमा आएर पढ्न भ्याउनु भएको छैन अथवा कहीँ टाढा हुनुहुन्छ अथवा विदेशहरूदेखि पढिरहनु भएको छ भने त्यहाँदेखि मजाले पढ्न सक्नुहुनेछ। ल, आजको क्लासतिर, आजको हाम्रो टपिक्सतिर लागौँ है। हामीहरू के रहेछ त? ख्यप फाचिम। ख्यप फाचिम भनेको के हो त? दोहोरो अन्तिम व्यञ्जन वर्ण। दोहोरो अन्तिम व्यञ्जन वर्ण भनेको के हो त? कुनै पनि अक्षरको मुनिपट्टि यसरी दुईवटा व्यञ्जन वर्ण झुन्डेर आउँछ भने त्यसलाई नै हामी के भन्छौँ? दोहोरो अन्तिम व्यञ्जन वर्ण। जुन हामीले यो क्लासभन्दा अगाडिको क्लासमा के गरेको थियौँ? एकल अन्तिम व्यञ्जन वर्ण, जुन हामीको कुनै पनि अक्षरको मुनिपट्टि एउटा व्यञ्जन वर्ण झुन्डेर आएको अक्षरलाई चाहिँ हामीले कसरी उच्चारण गर्ने, कुन तरिकामा उच्चारण गर्ने भन्ने त्यो हामीले मजाले सिकिसक्यौँ भने आजदेखि हामी दुईवटा व्यञ्जन वर्ण आएको ठाउँमा चाहिँ कुनको उच्चारण गर्ने, कसरी उच्चारण गर्ने त्यो कुरालाई हामी आजदेखि प्रष्ट हुनेछौँ है। ल, सुरुमा हामीले यो कुरा जान्नुभन्दा अगाडि तपाईँहरूले एउटा कुरा के जान्नुपर्छ भने हामीले सुरु क्लासमा के गरेको थियौँ? फर्स्ट क्लासमा के गरेको थियौँ भने हामीले पहिलो क्लासमा सुरुमा हामीले वर्णहरू के कस्तो छ भन्ने सिकेको थियौँ नि, त्यही कुरालाई एकचोटि हामी रिभिजन गरौँ है। सुरुमा हामीको व्यञ्जन वर्णभित्रको एकल व्यञ्जन वर्णलाई हेरौँ त।
यसरी आउँछ। यसलाई हामी के भनेको थियौँ? ग, अनि ग पछाडि के आउँछ? न, न पछाडि के आउँछ त? The, the पछाडि के आउँछ? र, अनि र पछाडि के आउँछ? म, ग न द र म, अनि त्यस पछाडि के आउँछ त? ब, अनि ब पछाडि के आउँछ? स, स पछाडि के आउँछ त? अ, अ पछाडि के आउँछ? ज, ज पछाडि के आउँछ त? छ, अनि छ पछाडि के आउँछ भन्दाखेरि तपाईँको ख आउँछ, ख पछाडि के आउँछ त? जुन यसरी आउँछ थ, थ पछाडि के आउँछ? फ, फ पछाडि के आउँछ त हामीको ह है। जुन यो कुरालाई पहिलो रूपमा तपाईँहरूले याद गर्नुहोस् है, किनकि हामीलाई यो कुरा याद हुनुपर्छ। ग पछाडि के आउँछ, अनि न पछाडि के आउँछ, अनि यो सबैको सिनियर के हो, द को सिनियर कुन कुन हो, र को सिनियर कुन कुन हो, म को सिनियर कुन कुन हो, ब को सिनियर कुन कुन हो, स को सिनियर कुन कुन हो, अ को सिनियर कुन कुन हो, ज को सिनियर कुन कुन हो, छ को सिनियर कुन कुन हो, ख को सिनियर कुन कुन हो, अनि थ को सिनियर कुन कुन हो, अनि अर्को रह्यो फ को सिनियर कुन कुन हो र ह को सिनियर कुन कुन हो। यो कुरा हामीलाई पहिलो रूपमा थाहा हुनु पर्यो है, किनकि ख्यप फाचिम दोहोरो अन्तिम व्यञ्जन वर्ण जान्नको लागि पहिलो नम्बर भनेको यो कुरा थाहा हुनुपर्छ है। हामीहरूको सिनियर चाहिँ कुन कुनमा कुन आउँदाखेरि त्यसको सिनियर कुन कुन हो त्यो कुरा हामीलाई पहिलो रूपमा थाहा हुनुपर्छ है। अनि अर्को हामी यहाँ सर अब पोइन्ट लेख्छौँ है। यसको सुरुमा हामी ख्यप फाचिम भनेको के हो त त्यो कुरालाई हेरौँ। एक नम्बर पोइन्ट है, जुन यदि तपाईँको गदेखि है, ग न द र म ब स अ ज छ ख, अनि अर्को रह्यो थ फ ह है। यदि ग न द र म ब स अ ज छ ख त फ है, ग न द र म ब स अ ज छ ख त फ मध्ये कुनै दुईवटा व्यञ्जन वर्ण, कुनै दुईवटा व्यञ्जन वर्ण सँगै है, सँगै आउँछ भने, यदि कुनै दुईवटा है ग न द र म ब स अ ज छ ख त फ मध्ये कुनै दुईवटा व्यञ्जन वर्ण सँगै आउँछ भने त्यसलाई दोहोरो अन्तिम व्यञ्जन वर्ण है, दोहोरो अन्तिम व्यञ्जन वर्ण अथवा ख्यप फाचिम, दोहोरो अन्तिम व्यञ्जन वर्ण अथवा ख्यप फाचिम भनिन्छ। तपाईहरुलाई यो कुरा थाहा हुनु पर्यो है। पहिलो नम्बर यो कुरा थाहा हुनु पर्यो। कुन आउँदाखेरि त्यसको भनौँ न ज आयो भने त्यसको सिनियर कुन कुन हो, नआयो भने त्यसको सिनियर कुन कुन हो, त्यो कुरा थाहा हुनु पर्यो है। अनि अर्को कुरा ख्यप फाचिम अथवा दोहोरो फाचिम भनेको के हो त्यो कुरा थाहा हुनुपर्छ है। त्यो भनेको ख्यप फाचिम भनेको के हो त, यदि ग न द र म ब स अ ज छ ख त फ मध्ये कुनै दुईवटा व्यञ्जन वर्ण सँगै आउँछ भने त्यसलाई नै के भनिन्छ, दोहोरो फाचिम है, दोहोरो अन्तिम व्यञ्जन वर्ण अथवा ख्यप फाचिम भनिन्छ है। यो कुरा तपाईहरुले पहिलो नम्बरमा यो कुरा थाहा हुनु पर्यो। अनि अर्को दुई नम्बर पोइन्ट है, अब तपाईको दोहोरो फाचिम यो कुरा थाहा भइसकेपछि भनेको त्यो दुईवटा आउँदाखेरि कुनको उच्चारण गर्ने त्यो कुरा थाहा हुनु पर्यो है। यदि दोहोरो अन्तिम व्यञ्जन, दोहोरो अन्तिम व्यञ्जन वर्ण है, दोहोरो अन्तिम व्यञ्जन वर्ण छ भने है, दोहोरो अन्तिम व्यञ्जन वर्ण छ भने है, दोहोरो अन्तिम व्यञ्जन वर्ण भनेको के हो तपाईलाई थाहा छ नि, जुन यहाँ माथि पढियो नि, जुन हामीहरूको यदि ग न द र म ब स अ ज ख त फ मध्ये कुनै दुईवटा सँगै आउँछ भने त्यो पनि केमा फाच्छिम भनेको त तपाईलाई थाहा छ होला है, मैले पहिल्यै भनिसकेँ। कुनै पनि अक्षरको मुनिपट्टि झुन्डेर आउने अक्षरलाई के भन्छ? फाच्छिम भनिन्छ भने त्यो कुनै पनि अक्षरको मुनिपट्टि यसरी एउटा मात्रै आयो यसलाई हामी सिङ्गल फाच्छिम भन्छौँ। तर यसरी दुईवटा व्यञ्जन वर्ण झुन्डेर आयो भने यसलाई चाहिँ हामी के भन्छौँ? ख्यप फाच्छिम अथवा दोहोरो अन्तिम व्यञ्जन वर्ण भनिन्छ यसलाई है। यसरी चाहिँ तपाईँको दुईवटा व्यञ्जन वर्ण झुन्डेर आउँछ भने अथवा यदि दोहोरो अन्तिम व्यञ्जन वर्ण छ भने, यसरी दुईवटा अन्तिम व्यञ्जन वर्ण छ भने चाहिँ त्यो बेला के उच्चारण गर्ने भन्दाखेरि छ भने वास्तविक, वास्तविक है, वास्तविक भनेको के हो त? वास्तविक, वास्तविक ठुलो, वास्तविक ठुलो व्यञ्जन, व्यञ्जन वर्ण है, वास्तविक ठुलो व्यञ्जन वर्णको उच्चारण गरिन्छ। यो कुरा थाहा हुनु पर्यो। अर्को नम्बरमा, पहिलो नम्बरमा यो थाहा हुनु पर्यो, दोस्रो नम्बरमा यो थाहा हुनु पर्यो र सबभन्दा पहिलो नम्बरमा चाहिँ यो थाहा हुनु पर्यो। कुन आउँदा त्यसको कुन चाहिँ सिनियर हो है, हो त्यो कुरा थाहा हुनु पर्यो। दुईवटामा आउँदा त्यो दुईटा मध्येमा कुन चाहिँ सिनियर हो, तर के हो? वास्तविक सिनियर है। यहाँ के भन्यो, यदि दोहोरो अन्तिम व्यञ्जन वर्ण छ भने वास्तविक ठुलो व्यञ्जन वर्ण है, वास्तविक ठुलो व्यञ्जन वर्णको उच्चारण गरिन्छ र सानो है, सानो व्यञ्जन वर्णको उच्चारण हुँदैन, हुँदैन। बुझ्नुभयो? वास्तविक ठुलोको उच्चारण हुन्छ, सानोको उच्चारण हुँदैन है। वास्तविक ठुलो, वास्तविक ठुलो भन्नाले नको ठुलो कुन हो त? ग हो। दको ठुलो कुन कुन हो त? न र ग हो है। यसरी आउँछ भने त्यतिखेर वास्तविक ठुलोको उच्चारण हुन्छ, सानोको उच्चारण हुँदैन। तर वास्तविक ठुलोको उच्चारण हुन्छ, तर केमा हुन्छ? फाच्छिमकै उच्चारणमा हुन्छ। जुन वास्तविक, ल मैले अर्को 3 नम्बर पोइन्टमा लेखेँ है, त्यो चाहिँ त्यो कुरा 3 नम्बर पोइन्टमा छ। वास्तविक ठुलोको जुन हाम्रो वास्तविक ठुलोको उच्चारण फाच्छिमको नियममा हुन्छ। फाच्छिमको नियममा उच्चारण हुन्छ। वास्तविक ठुलोको चाहिँ के हुन्छ? फाच्छिमको नियममा उच्चारण हुन्छ भनेपछि जस्तो तपाईलाई ग को फाच्छिमको नियम अनुसार उच्चारण के हो? आधा क। जुन हाम्रो ब को फाच्छिमको नियम उच्चारण के हो त? आधा प। अनि अर्को रह्यो फ को फाच्छिमको नियम अनुसारको उच्चारण के हो त? आधा प है। अनि अर्को रह्यो जुन हाम्रो द को फाच्छिमको नियम अनुसार उच्चारण के हो त? आधा त। स को फाच्छिमको नियमको उच्चारण भनौँ न, स चाहिँ फाच्छिमको रूपमा आउँदाखेरि फाच्छिमको नियम अनुसार उच्चारण स को के हुन्छ? आधा त है। यसरी के हुन्छ त? फाच्छिमकै रूपमा उच्चारण हुन्छ है। जुन हाम्रो वास्तविकको ठुलो, जुन हाम्रो यदि दोहोरो अन्तिम व्यञ्जन वर्ण छ भने वास्तविक ठुलो व्यञ्जन वर्णको उच्चारण गरिन्छ र सानो व्यञ्जन वर्णको उच्चारण हुँदैन। तर के छ त? वास्तविक ठुलोको उच्चारण केमा हुन्छ भन्दाखेरि फाच्छिमको नियममा उच्चारण हुन्छ है। जुन हाम्रो फाच्छिमको अनुसार नियम चाहिँ फाच्छिमको नियम अनुसारको उच्चारण के हो त? ग को क, ब को प, फ को प, द को त, स को त है। यो कुरा हामीले अगाडि पढिसकेको छौँ, अगाडिको भिडियोलाई मजाले दोहोऱ्याएर हेर्नु होला। ल, यति कुरा चाहिँ हामीले पहिलो नम्बरमा यो कुरा थाहा हुनु पर्यो है। यो पहिलो नम्बरमा यो कुरा थाहा हुनु पर्यो भनेपछि के भयो त? एक नम्बरमा यदि ग न द र म ब स अ ज च ख त फ मध्ये कुनै दुईवटा व्यञ्जन वर्ण सँगै आउँछ भने त्यसलाई दोहोरो फाच्छिम अथवा दोहोरो अन्तिम व्यञ्जन वर्ण अथवा ख्यप फाच्छिम भनिन्छ। ख्यप फाच्छिम भनेको के हो तपाईँहरूलाई प्रश्न भयो है। अनि यदि दोहोरो अन्तिम व्यञ्जन वर्ण छ भने वास्तविक ठुलोको उच्चारण गरिन्छ। तपाईँहरूलाई के रहेछ त? दुईवटा कुनै पनि अक्षरको मुनिपट्टि दुईवटा व्यञ्जन वर्ण झुन्डेर आउँछ भने के को उच्चारण हुँदो रहेछ? वास्तविक ठुलोको उच्चारण हुन्छ, उच्चारण गरिन्छ र सानोको चाहिँ के हुन्छ? सानोको उच्चारण हुँदैन अथवा सानो चाहिँ साइलेन्ट हुन्छ। अनि त्यसमा पनि वास्तविक ठुलोको उच्चारण केमा हुन्छ भन्दाखेरि फात्सिमको नियम अनुसार है, फात्सिमको नियममा हुन्छ है। ल, यसको हामी एक दुईवटा फोकी उदाहरण हेरौँ। फोकी भनेको के हो त? उदाहरण है। उदाहरण एकमा हेरौँ है त हामी यो माथि पढे अनुसारले उदाहरण एकमा हेरौँ त। सर्वप्रथम यो माथिको पढ्नुहोस् है, जुन यो लेखेको नियमहरूलाई पढ्नुहोस्, यो लेखेको पोइन्टहरूलाई पढ्नुहोस्, अनि त्यसपछि यो कुरालाई एकचोटि उच्चारण गर्न ट्राई गर्नुहोस् त। ल, सबैजनाले गरिसक्नुभयो होला। हामीहरूको सुरुमा हामी यो माथिको उच्चारण गरौँ ल, जुन पहिला हामी उच्चारण गरे अनुसारले द अगाडि आउँदा के हुन्छ? थमा उच्चारण हुन्छ। यदि द अगाडि आउँछ भने उच्चारण केमा चेन्ज हुन्छ? थमा उच्चारण हुन्छ, लेखाइमा चाहिँ द नै हुन्छ। भनेपछि दा लेख्नुपर्ने ठाउँमा के हुन्छ? था हुन्छ। अनि अब त्यसपछि माथिको उच्चारण सक्यो भने चाहिँ मुनिपट्टि के छ त? दुईवटा व्यञ्जन वर्ण झुन्डेको छ है, दुईवटा व्यञ्जन वर्ण झुन्डेको छ। यसरी दुईवटा व्यञ्जन वर्ण चाहिँ तपाईँको फात्सिमको रूपमा आउँछ भने तपाईँले यदि यो अवस्थामा हामीले कुनको उच्चारण गर्ने त भन्दाखेरि यहाँ के भनेको छ? यदि दोहोरो अन्तिम व्यञ्जन वर्ण है, दोहोरो अन्तिम व्यञ्जन वर्ण छ, दुईवटा व्यञ्जन वर्ण फात्सिमको रूपमा आएको छ भने वास्तविक ठुलोको उच्चारण गरिन्छ। अनि के गरिन्छ? सानो चाहिँ उच्चारण हुँदैन, सानोको चाहिँ उच्चारण हुँदैन, तर वास्तविक ठुलोको नि केमा उच्चारण हुन्छ? फात्सिमको नियम अनुसार उच्चारण हुन्छ। भनेपछि तपाईँको यसमा वास्तविक ठुलो कुन हो त भन्दाखेरि तपाईँको ल ठुलो हो कि ग ठुलो हो भन्नुहोस् त। यहाँ हेर्नुहोस् त, ग न द र, तपाईँको ग पहिला आयो कि र पहिला आयो? र भन्दा पहिला त ग पहिला आयो नि त है, सुरुमा त ग पहिला आयो अनि त्यसपछि मात्र र आयो। भनेपछि तपाईँको यसमा उच्चारण के हुन्छ भन्दाखेरि जुन हामीहरूको आदि ल लेख्नुपर्ने ठाउँमा के हुन्छ उच्चारण? अब आदि क उच्चारण हुन्छ। किनकि यो आदि क उच्चारण हुनुको कारण के हो त भन्दाखेरि तपाईँको ल भन्दा सिनियर के हो त? ग ठुलो हो। त्यही कारणले ल भन्दा ल को सिनियर ग हो है। त्यही कारणले चाहिँ हामीहरूको ग चाहिँ फात्सिमको रूपमा आउँदाखेरि उच्चारण के हुन्छ? आधा कमा उच्चारण हुन्छ। त्यही कारणले हाम्रो के भयो? थाक भयो है, जुन हामीहरूको थाक भयो। यसलाई हामीले लेख्नुपर्ने हो भने चाहिँ अब पहिलाको अनुसारले त्यही पहिलाकै तरिकाले सोझो तरिकाले जानुपर्ने हो गयो भने त तपाईँको उच्चारण के हुन्छ भने जुन यसको द अगाडि आउँदा थ हुन्छ, था अनि आदि ल अनि आदि क, थालक थालक है थालक हुनुपर्ने उच्चारणमा के भयो त? हामीहरूको थाक मात्र भयो क्या। यो हुनुको कारण चाहिँ के रहेछ त? यदि दोहोरो फात्सिम छ भने वास्तविक ठुलोको उच्चारण हुन्छ, तर त्यो वास्तविक ठुलो पनि केमा उच्चारण हुन्छ? फात्सिमको नियमअनुसार उच्चारण हुन्छ र हामीहरूको सानोको चाहिँ के हुन्छ? उच्चारण गरिँदैन। त्यही कारणले के भयो? थाक भयो। हुन त यो दुईवटा पनि उच्चारण हुन्छ, तर त्यो पछि हामीले यो कुरालाई बुझिसकेपछि हामी योभन्दा अर्को नियममा जान्छौँ अनि त्यसपछि बुझ्दै हामी अगाडि जान्छौँ। तर अहिलेको लागि चाहिँ तपाईँहरूले के बुझ्नुहोस् भने दोहोरो फात्सिममा जहिले पनि के हुन्छ? सिनियरको उच्चारण हुन्छ। त्यो सिनियरलाई चाहिँ के गरिन्छ? फात्सिमको रूपमा उच्चारण गरिन्छ है। ल, अरू अब उदाहरण दुईमा हेरौँ। ल, यसको उच्चारण लेख्नुहोस्। अनि अर्को तिनमा रह्यो, यसको उच्चारण लेख्नुहोस्। अर्को चारमा रह्यो,
रात।
यसको उच्चारण लेख्नुहोस् है। अर्को चारमा यसको उच्चारण लेख्नुहोस्। अनि अर्को पाँचमा है, यसको उच्चारण लेख्नुहोस् है, यसको उच्चारण। अनि एक दुईवटा अझै लेख्नु होला है। यसको उच्चारण लेख्नुहोस्। अनि अर्को सातमा रह्यो। ल, यतिको उच्चारण लेख्नुहोस् त सबैजना।
ल सबैजनाले लेख्नुभयो होला। जुन हामीको 2 नम्बरको उच्चारण के हुन्छ त? यो माथिको सर पढ्नुहोस् अनि यसलाई उच्चारण गर्न ट्राई गर्नुहोस् त। हाम्रो ग सुरुमा आउँदा के उमा चेन्ज हुन्छ? खमा चेन्ज हुन्छ भनेपछि गा लेख्नु पर्ने ठाउँमा के भयो? खा भयो। अनि तपाईँको माथिको गा लेख्नु पर्ने ठाउँमा खा लेखिसकियो भने चाहिँ हामी कहाँ झर्नु पर्यो? फाच्छिममा झर्नु पर्यो नि त है। फाच्छिममा झर्नु पर्यो भने चाहिँ अब यसमा सिङ्गल छ कि दोहोरो सिङ्गल छ कि डबल फाच्छिम छ? डबल फाच्छिम छ। डबल फाच्छिम हुँदा के गर्ने? यदि दोहोरो फाच्छिम छ भने के हुन्छ? वास्तविक सिनियरको उच्चारण हुन्छ। भनेपछि तपाईँको ब र समा वास्तविक सिनियर है, ब र समा चाहिँ सिनियर कुन हो त? तपाईँको यहाँ फेरि यो फाच्छिमको तरिका हेर्दाखेरिको तपाईँको सुरुमा के छ? ब छ। बलाई नै भन्नु होला नि फेरि तपाईँको के हुन्छ? वास्तविक सिनियर है। वास्तविक सिनियर चाहिँ के हुन्छ? ग न द र म ब स। स भन्दा अगाडि के आयो? ब आयो नि त है। स भन्दा अगाडि ब आएको कारणले स को सिनियर के हो त? ब हो है। त्यही भएर यो ब चाहिँ के भयो त? स को सिनियर ब हो, वास्तविक सिनियर है। यो फाच्छिमको सिनियर भएर होइन, वास्तविक सिनियर भएर चाहिँ ब को उच्चारण हुन्छ। ब फाच्छिममा आउँदा केमा उच्चारण हुन्छ? आधा ब भने चाहिँ के भयो? खा है, खा। दोहोरो फाच्छिम हुँदा के हुँदो रहेछ त? वास्तविक सिनियरको उच्चारण हुन्छ अनि सानोको चाहिँ के हुन्छ? उच्चारण हुँदैन। त्यही भएर हाम्रो के भयो? खा। सको उच्चारण किन भएन? स ब भन्दा सानो हो, ब को जुनियर स हो है। स भन्दा अगाडि ब आउँछ, जुन हामीको यहाँ हेर्नुहोस् न त, ग न द र म ब स है। स भन्दा अगाडि के आयो? ब आयो नि त। त्यो कारणले चाहिँ के भयो त? ब को उच्चारण भयो, स को उच्चारण भएन है। त्यही भएर हामीहरूको उच्चारण के भयो त? खा। अनि अर्को 3 नम्बरको उच्चारण के लेख्नु भयो त? जुन हामीको माथि के छ? आ है, आ लेखिसक्यो भनेपछि हामीले कहाँ झर्नु पर्यो? फाच्छिममा झर्नु पर्यो। फाच्छिममा झर्दा भनेको तपाईँको के छ? सिङ्गल छ कि डबल फाच्छिम छ? सिङ्गल फाच्छिम छ कि डबल फाच्छिम? डबल फाच्छिम छ है। डबल फाच्छिम छ भने डबल फाच्छिमको हामीको नियम के छ? पहिलो नियम, दोहोरो फाच्छिम छ भने के गर्ने? वास्तविक सिनियरको उच्चारण गर्ने। भनेपछि यहाँ तपाईँको फाच्छिमको रूपमा कुन कुन आएको छ? न र ज आएको छ। न र ज आएको छ भने तपाईँलाई न पहिला आउँछ कि ज पहिला आउँछ? यहाँ हेर्नुहोस् है त, ग न द र म ब स अ ज। ज भन्दा पहिला त के आयो? न आयो नि है। किनकि जको सिनियर के भयो? न सिनियर भयो। ज भन्दा सिनियर है, जको सिनियर चाहिँ के भयो? न सिनियर भयो। भनेपछि जको लागि सिनियर न भयो। यो दुईटामा चाहिँ के सिनियर भयो? जको सिनियर न भयो, वास्तविक सिनियर है यो। किनकि ग न द र म ब स अ ज है, ज त हामीको पछाडि आयो, सुरुमा न आयो, न आएको कारणले चाहिँ के भयो? न को उच्चारण हुन्छ है। यसमा पनि त्यो न चाहिँ के हुन्छ? फाच्छिमको रूपमा आउँदा केमा उच्चारण हुन्छ? आधा नमा उच्चारण हुन्छ भने चाहिँ आन भयो, आधा न लेखियो है। यहाँ हेर्नु है, खुट्टा तानेको छ, जुन हाम्रो मुनिपट्टि खुट्टा तान जुन धर्का तानिएको छ भने चाहिँ के भयो त? आन है। जको उच्चारण किन भएन भन्दाखेरि ज चाहिँ के भयो? सानो भयो, किनकि ग न द र भन्दै जाँदाखेरि सुरुमा न आयो है, न ग न द र म ब स अ ज है, अ ज भनेपछि सुरुमा ग पछाडि ग लगत्तै के आयो? न आयो नि त। अनि न पछाडि पछाडि तपाईँले भन्दै जाँदा पो तपाईँको ज आयो, त्यसको त्यही कारणले जको सिनियर के भयो? न भयो। त्यही भएर हाम्रो के भयो त? नको उच्चारण भयो है। न चाहिँ फाच्छिममा आउँदा के हुन्छ? आधा नमा उच्चारण हुन्छ भने चाहिँ के भयो? आन है। यहाँ हेर्नुहोस् है त, यदि दोहोरो अन्तिम व्यञ्जन वर्ण छ भने वास्तविक ठुलो व्यञ्जन वर्णको उच्चारण गरिन्छ र सानो व्यञ्जन वर्णको उच्चारण हुँदैन है। त्यही भएर हामीहरूको जको ठुलो न भयो, नको उच्चारण भयो, जको उच्चारण भएन है। त्यो कुरा बुझ्नु होला। अनि अर्को छ 4 नम्बरमा, 4 नम्बरको उच्चारण के लेख्नुभयो त तपाईँहरूले? म प्लस ओ के हुन्छ? मो। अनि म प्लस ओ मो हुन्छ भने फाच्छिममा तपाईँको के के छ त? दोहोरो फाच्छिम, सिङ्गल फाच्छिम छ कि दोहोरो फाच्छिम, अथवा सिङ्गल फाच्छिम छ कि डबल फाच्छिम? डबल फाच्छिम छ है। हामीले अहिले डबल फाच्छिमको नियम पढिरहेछौँ भनेपछि हुनु त अब डबल फाच्छिमै त हुनु पर्यो नि त, डबल फाच्छिमको नियम पढेपछि। त्यही भएर हाम्रो के छ? डबल फाच्छिम छ भनेपछि हामीले डबल फाच्छिम अथवा दोहोरो फाच्छिममा कुनको उच्चारण गर्नुभयो त तपाईँहरूले? यो ग र समा सिनियर कुन हो त? यहाँ हेर्नुहोस् त, गबाट स्टार्ट भएछ है। भनेपछि ग त सबैको ठुलो भनेपछि तपाईँले डाइरेक्ट गको उच्चारण गरिदिनुहोस् न। ग चाहिँ फाच्छिममा आउँदा के हुन्छ? आधा कमा उच्चारण हुन्छ भनेपछि आधा क लेखियो। अनि यो सको उच्चारण किन भएन त भनेर तपाईँहरूले प्रश्न उठाउनु होला है। त्यसमा तपाईँहरूको प्रश्न उठाउनु हुँदाको कारण के छ भने ग के भयो त? सिनियर भयो। सको सिनियर के भयो? ग। हेर्नु न, स कहाँ छ? तल छ नि। ग न द र म ब स है। ग न द र म ब स भन्दाखेरि कहाँ तल स आयो नि त? स को सिनियर त के भयो? ग भयो। तपाईँले मानिलियो ग त सबैको सिनियर हो, त्यो कारणले के भयो त? ग को उच्चारण भयो, स को उच्चारण भएन। स चाहिँ के हुन्छ त? साइलेन्टमा बस्छ। किन त्यो साइलेन्टमा बस्यो भन्दाखेरि स किनकि ग भन्दा सानो हो, सानो व्यञ्जन वर्णको चाहिँ के हुन्छ? उच्चारण हुँदैन। त्यही भएर हामीहरूको ग को मात्र उच्चारण भयो। ग चाहिँ फाँचीमा आउँदा के हुन्छ? आधा कमा उच्चारण हुने भएको कारणले के भयो त? मुख है, मुख, मुख उच्चारण के भयो? मुख भयो। ल अब पाँच नम्बरको के लेख्नु भयो त? हामीहरूको फर्स्ट लेटर केबाट स्टार्ट छ? दबाट स्टार्ट छ भने तपाईँको अक्षरको सुरुमा आउँदाखेरि त्यो कुरालाई एकचोटि सम्झौँ है, निकै दिन भयो बिर्सिनु भयो कि। ग अक्षरको फर्स्ट लेटर भएर आउँदा के हुन्छ? ग अक्षरको सुरुमा आउँछ भने ग को उच्चारण के हुन्छ? खमा उच्चारण हुन्छ। लेखाइमा ग भए पनि उच्चारण के हुन्छ? खमा उच्चारण हुन्छ। अनि तपाईँको द चाहिँ अक्षरको सुरुमा आउँदाखेरि दलाई केमा उच्चारण गरिन्छ? लेखाइमा द नै भए पनि उच्चारण के हुन्छ? थमा उच्चारण हुन्छ। अनि अर्को रह्यो तपाईँको ब अक्षरको सुरुमा आउँछ भने अक्षरको सुरुमा आउँदा ब हुन्छ भने है, जुन हाम्रो ब चाहिँ अक्षरको सुरुमा आउँछ भने लेखाइमा ब नै हुन्छ, तर उच्चारणमा के हुन्छ? फ हुन्छ है। यो तर कस्तो अवस्थामा? अक्षरको फर्स्ट लेटर भएर आउँदा मात्रै अथवा अक्षरको सुरुमा आउँदा मात्रै यो उच्चारण हुनु है। अनि अर्को रह्यो तपाईँको ब पछाडि के आउँछ? जुन हाम्रो ग अगाडि आउँदा थ, द अगाडि आउँदा थ, ब अगाडि आउँदा फ, अनि अर्को ज अगाडि आउँदा के हुन्छ त? अक्षरको सुरुमा ज छ भने जलाई हामी केमा उच्चारण गर्छौँ? छमा उच्चारण गर्छौँ। लेखाइमा ज नै भए पनि उच्चारण चाहिँ हाम्रो के हुन्छ? छमा उच्चारण हुन्छ। अनि अर्को रह्यो हाम्रो एउटा छ र चाहिँ हामीहरूको अक्षरको सुरुमा आउँदाखेरि उच्चारण के हुन्छ? रको लेखाइमा र नै भए पनि उच्चारणमा के हुन्छ? लमा उच्चारण गरिन्छ है। हामीको बोलीचालीमा चाहिँ के हुन्छ? ल उच्चारण हुन्छ, तर लेखाइमा चाहिँ के हुन्छ? र नै हुन्छ। भनेपछि तपाईँलाई अब यो द चाहिँ अक्षरको सुरुमा आउँदा के भन्नु पर्यो त? हामीले थ भन्नु पर्यो। The plus पुरा द भएको ठाउँमा हामीले के लेख्नु पर्यो? पुरा थ लेख्नु पर्यो। अनि अब मुनिपट्टि फाँचीमा जाउँ है त। हामी मुनिपट्टि फाँचीमा जाँदा तपाईँलाई यहाँ सिङ्गल फाँचिम छ कि दोहोरो सिङ्गल फाँचिम छ कि डबल फाँचिम छ? डबल फाँचिम छ है। डबल फाँचिम छ भने तपाईँको डबल फाँचिमको नियम के छ? यदि दुईवटा फाँचिम अथवा दोहोरो फाँचिम छ भने कुनको उच्चारण गर्ने? वास्तविक सिनियरको उच्चारण गर्ने। यो दुईटामा कम्पेयर गर्नुहोस् त, सिनियर कुन हो? यहाँ हेर्नुहोस्, ग न द र है, र र ब छ भने चाहिँ ग न द र, र आइसक्यो, आयो। अब ब कतिखेर आउँछ है? र अनि म ब भनेपछि र पछाडि मात्र ब आयो नि त, भनेपछि ब को सिनियर के भयो? र भयो। जुन ब को सिनियर र भएको कारणले हाम्रो उच्चारण के हुन्छ? र को उच्चारण हुन्छ। र चाहिँ फाँचीमा आउँदा केमा उच्चारण भयो? लमा चेन्ज हुन्छ भनेपछि आधा ल। फाँचीमा आएको कुरा के हुन्छ? आधा हुन्छ भनेपछि के भयो? आधा ल, जुन हामीहरूको लको उच्चारण भयो भनेपछि के भयो त? थल है, थल भयो है। जुन हामीहरूको र फाँचीमा आउँदा ल हुन्छ, त्यही भएर थल भयो भनेपछि रको उच्चारण भयो। बको उच्चारण किन भएन भन्दाखेरि ब चाहिँ के भयो त? रको र भन्दा सानो ब भयो र बको सिनियर के भयो त? र भयो। भनेपछि र चाहिँ फाँचीमा आउँदा लमा चेन्ज भयो। बको उच्चारण नहुनुको कारण चाहिँ के हो त? ब सानो भएको कारणले, किनकि र र बमा कम्पेयर गर्नु त ब सानो हो नि त है। ग न द र, ग न द र म ब भनेपछि हामीहरूको र पछाडि मात्रै ब आयो, त्यही कारणले बको उच्चारण भएन है। ल अब रह्यो 6 नम्बरको उच्चारण के लेख्नुभयो त? अक्षरको सुरुमा के छ? ग छ। ग चाहिँ अक्षरको सुरुमा आउँदा के उच्चारण हुन्छ? खमा उच्चारण हुन्छ। लेखाइमा ग नै भए पनि हामीहरूको बोलीचाली अथवा उच्चारणमा के हुन्छ? खमा उच्चारण हुन्छ। भनेपछि ग प्लस गो लेख्नुपर्ने ठाउँमा के भयो? खो भयो। अनि अर्को रह्यो फाँचीमा जाउँ है त। हामी फाँचीमा जाँदा तपाईँको के छ? दोहोरो फाँचिम छ अथवा डबल फाँचिम छ भने डबल फाँचिमको नियमले के चुन्छ भने दोहोरो फाँचिम, यदि दोहोरो फाँचिम छ भने अथवा डबल फाँचिम छ भने सिनियरको उच्चारण गर्ने है। भनेपछि वास्तविक सिनियर है, फेरि फाँचिमको सिनियर होइन, वास्तविक सिनियर भनेपछि वास्तविक सिनियर कुन हो त? यो दुईटामा कम्पेयर गर्नुहोस् त, ल र समा वास्तविक सिनियर कुन हो? ल सिनियर हो। यहाँ हेर्नुहोस् न, यहाँ हेर्दा पनि हामीलाई थाहा भइहाल्छ नि। ग न द र, र आयो, आयो नि, र आइसक्यो। सबभन्दा पहिला के आयो त? र आयो भनेपछि अब स कतिखेर आउँछ है त? रदेखि हामीको आयो म ब स भनेपछि त सको सिनियर त र भयो नि है, वास्तविक सिनियर सको सिनियर र भयो भनेपछि हामीले के को उच्चारण गर्नु पर्यो? रको उच्चारण गर्नु पर्यो। र चाहिँ फेरि फाच्चिममा जाँदा के उच्चारण हुन्छ? लमा उच्चारण हुन्छ। यहाँ पनि भनिएको छ तपाईँलाई वास्तविक ठुलोको उच्चारण हुन्छ तर फाच्चिमको नियममा हुन्छ भनेपछि फाच्चिमको नियमअनुसार रको उच्चारण के हो? ल हो नि त। हामीले अगाडि पढिसकेको छौँ। यदि तपाईँहरूले बुझ्नु भएको छैन भने अगाडिको भिडियो हामीहरूको प्लेलिस्टमा रहेको छ, सबैजनाले गएर हेर्न सक्नुहुनेछ, मजाले बुझ्नु होला है भिडियोलाई हेरेर। ल, हामीहरूको सको उच्चारण भएन, किन भन्दाखेरि स चाहिँ हामीहरूको र भन्दा स सानो हो, सको सिनियर के भयो त? र भयो। त्यो कारणले र चाहिँ फाच्चिममा आउँदा ल उच्चारण हुन्छ, त्यही भएर ल उच्चारण गरियो है। त्यही भएर के भयो त? खोल है, खोल, खोल भयो हामीको उच्चारण। अनि अर्को रह्यो 7 नम्बरको उच्चारण के लेख्नुभयो त तपाईँहरूले? ह प्लस आ के हुन्छ? हा हुन्छ। ह प्लस आ, हा। अनि अब हामी कहाँ झर्नु पर्यो? भुइँमा है, भुइँमा अरे सरी, हाम्रो फाच्चिममा झर्नु पर्यो भनेपछि तपाईँको फाच्चिममा के छ त? सिङ्गल छ कि डबल छ? डबल फाच्चिम छ भनेपछि अब डबल फाच्चिमको नियमले के छुन्छ त? यो नियमले यदि डबल फाच्चिम छ भने सिनियरको उच्चारण गर्ने, तर कस्तो खालको सिनियर? वास्तविक सिनियरको उच्चारण गर्ने भनेपछि तपाईँको ल जुन र फाच्चिममा आउँदा ल हुन्छ भने ल र थमा उच्चारण कुन चाहिँ हुन्छ? र र थमा उच्चारण कुन हुन्छ? लको उच्चारण हुन्छ। किन भन्दाखेरि ग न द र, र आयो आयो है भनेपछि र आइसक्यो भने चाहिँ अब थ कतिखेर आउँछ हेर्नु है। म ब स अ ज छ ख थ, ख जुन हाम्रो थ त के भयो त? अन्तिममा आयो भनेपछि थको सिनियर के भयो? र भयो भनेपछि थको सिनियर के रहेछ त? र रहेछ भनेपछि रको उच्चारण हुन्छ। तर रको रमै लेख्ने त होइन, रको उच्चारण चाहिँ केमा हुन्छ त? फाच्चिमको नियमअनुसार उच्चारण हुन्छ। फाच्चिमको नियमअनुसार उच्चारण हुँदाखेरि भनेको लको उच्चारण के, रको उच्चारण के हुन्छ? लमा उच्चारण हुन्छ, तर केमा? आधा लमा। भनेपछि हाल है, हाल उच्चारण के भयो त हामीहरूको? हाल भयो है। ल, सबैजनाको यही उच्चारण हो, सबैजनाले एकचोटि हेर्नुहोस् त, मजाले चेक गर्नुहोस्, सबैजनाले चेक गर्नुहोस् है। ल, अब यसको अर्थ के हुन्छ त्यो कुरा लेखौँ है, अनि म फेरि एकचोटि बुझाइदिनेछु। ल, हामीहरूको थाक भने के हो त? कुखुरा, कुखुरा है, कुखुरालाई के भन्छ? थाक भनिन्छ। अनि अर्को रह्यो खाप भनेको मूल्य है, मूल्य भनेको खाप है, खापलाई हामी के भन्छौँ? मूल्य भन्छौँ। आन भनेको जुन हामी आन्ताबाट आन मात्रै राखिएको छ, आन भनेको बस है, बस अथवा सिट भन्ने पनि अर्थ दिन्छ है। अनि अर्को रह्यो मोक भनेको अंश है, मोकको अर्थ चाहिँ के हुन्छ? अंश भन्ने अर्थ लाग्छ है, अंश है, अंश भनेको के हो त? मोक अथवा सेयर है, अंश अथवा सेयर भन्दा पनि हुन्छ। अनि अर्को थल भनेको जुन हाम्रो ल र बाको थल भनेको चाहिँ तपाईँको के हो त? आठ, आठ भनेको के हो? थल है, जुन हामीको थल भनेको आठ, आठ भन्ने अर्थ पनि दिन्छ यसले। अनि अर्को खोल भनेको के हो भन्दाखेरि तपाईँको खोल भनेको चाहिँ हामीहरूको बासी भन्ने अर्थ दिन्छ है, बासी है, खोल भनेको बासी भन्ने अर्थ दिन्छ। अनि अर्को रह्यो हाल है, हाल्दा भनेको चाट्नु, जुन हाम्रो दा हटाएर हाल मात्र राखेको छ भने चाहिँ चाट भन्ने मात्र अर्थ लाग्छ है, चाट है, चाट भन्ने अर्थ लाग्छ है, चाट जुन हामीहरूको अर्थहरू पनि पढ्नु होला है यसको मजाले। ल, एकचोटि हामी सर र फेरि यही कुरालाई हेरौँ है। सुरुमा हामी के गरौँ भने ख्यप फाच्चिम भनेको के हो त है? दोहोरो फाच्चिमलाई कोरियनमा के भनिन्छ भन्दाखेरि ख्यप फाच्चिम भनिन्छ है। ख्यप फाच्चिम भनेको के हो? ख्यप फाच्चिमको परिभाषा के हो त भन्दाखेरि यदि ग न द र है, ग न द र म ब स अ ज छ ख थ फ ह मध्ये कुनै दुईवटा व्यञ्जन वर्ण सँगै आउँछ भने त्यसलाई दोहोरो अन्तिम व्यञ्जन वर्ण अथवा ख्यप फाच्चिम भनिन्छ है। ख्यप फाच्चिम भनेको के रहेछ त? कुनै पनि अक्षरको मुनिपट्टि दुईवटा व्यञ्जन वर्ण झुन्डेर आउनुलाई नै के भनिँदो रहेछ? त्यसलाई नै हामी ख्यप फाच्चिम भन्छौँ। दुईवटा व्यञ्जन वर्ण झुन्डेर त आउँछ, दुईटै के उच्चारण गर्ने त होइन नि त, हामीले यहाँ हेरिसक्यौँ भनेपछि तपाईँहरूलाई थाहा पनि भइसक्यो। भनेपछि तपाईँको यो 2 नम्बर पोइन्टमा हेर्नुहोस् ल, यदि दोहोरो अन्तिम व्यञ्जन वर्ण अथवा डबल फाचिम है, डबल फाचिम अथवा यदि दोहोरो अन्तिम व्यञ्जन वर्ण छ भने, यसरी दुईवटा अन्तिम व्यञ्जन वर्ण यसरी दुईवटा फाचिममा छ भने, दुईवटा व्यञ्जन वर्ण झुमेर आउँछ भने वास्तविक ठुलो व्यञ्जन वर्ण है, वास्तविक ठुलो व्यञ्जन वर्णको उच्चारण गरिन्छ है। वास्तविक ठुलो भनेको तपाईँको फाचिमको ठुलो हो त होइन, जुन हामीले ग न द र भन्दै पढ्यौँ नि त्यही अनुसार जाँदाखेरि जुन पहिला आउँछ त्यसको उच्चारण गरिन्छ भन्न लागेको है। यहाँ चाहिँ उच्चारण गरिन्छ र सानोको जुन हाम्रो सानो व्यञ्जन वर्णको चाहिँ उच्चारण हुँदैन। जुन वास्तविक ठुलोको उच्चारण भएपछि सानोको चाहिँ के हुँदो रहेछ, उच्चारण हुँदैन रहेछ है। अनि अर्को 3 नम्बर पोइन्ट भनेको छ वास्तविक ठुलोको उच्चारण हुनु त हुन्छ तर केमा हुन्छ भने फाचिमको नियम अनुसार हुन्छ है। जुन हाम्रो वास्तविक ठुलोको उच्चारण भए पनि त्यसलाई चाहिँ हामीले के भन्छौँ, फाचिमको नियम अनुसार। जुन हाम्रो ग को क अनि ख को क, द को त, ब को प, ज को त है, हो त्यसरी उच्चारण गरेको थियौँ नि, त्यही तरिकाले हामी उच्चारण गर्छौँ, फाचिमको नियम अनुसार उच्चारण गर्छौँ भनेको छ है। यो कुराहरू तपाईँले मजाले याद गर्नुभयो भने तपाईँहरूलाई कुनै पनि कन्फ्युज हुने छैन है। यो अर्को दोहोरो फाचिममा सिङ्गल फाचिम त हामी क्लियर भइसक्यौँ, हामीलाई त्यो कुरा हामीलाई कन्फ्युज छैन। यदि कन्फ्युज छ भने दोहोऱ्याएर हेर्नु होला है। अनि यो कुरा पनि मजाले तपाईँहरूले यो कुरा याद गर्नुभयो भने कुनै पनि कन्फ्युज रहने छैन। त्यही अनुसार हामीको भोगी उदाहरणमा रहेको छ जुन हामीको थाक है, यहाँ थाक आदि कको उच्चारण किन भयो भने ल भन्दा ग सिनियर हो, जुन हाम्रो लको सिनियर कुन हो त ग, जुन हामीको रको सिनियर के हो त ग हो नि त, त्यही कारणले गको उच्चारण भयो। ग चाहिँ फाचिममा आउँदाखेरि के भयो आधा क, त्यही भएर थाक। अनि अर्को सको सिनियर ब हो, त्यही कारणले हामीको बलाई हामी आदि प उच्चारण गऱ्यौँ। जको सिनियर न हो, त्यही कारणले नलाई हामी फाचिममा आउँदा के गर्छौँ आधा लको उच्चारण गर्छौँ। सको सिनियर ग हो, ग चाहिँ फाचिमको रूपमा आउँदा के हुन्छ आधा ग उच्चारण हुन्छ। अनि अर्को बको सिनियर र हो, रको जुन बको सिनियर र हो भने रको उच्चारण चाहिँ फाचिममा आउँदा के हुन्छ आधा ल उच्चारण हुन्छ। सको सिनियर र हो, जुन र चाहिँ फाचिमको रूपमा आउँदा के हुन्छ आधा ल उच्चारण हुन्छ। थको सिनियर र हो, जुन र चाहिँ फाचिमको रूपमा आउँदा के हुन्छ आधा लमा उच्चारण हुन्छ। त्यही कारणले हामी यो तरिकाले माथिको नियमअनुसार उच्चारण गर्दा चाहिँ यो हुन्छ है। सबैजनाले मजाले ध्यान दिएर पढ्नु होला। ल म सर भनिदिन्छु है। थाक, थाक भनेको के हो त कुखुरा, खाक मूल्य, आन भनेको बस अथवा सिट, जुन हाम्रो बस्नुलाई चाहिँ जुन आन्ता भनेको बस्नु हो क्या, जुन त्यो बस्नुलाई चाहिँ हामी छोटो तरिकाले भन्दा आन मात्र पनि भन्न सकिन्छ, त्यसलाई चाहिँ आन मात्र भनेको बस है, आफूभन्दा सानो मान्छेहरूलाई प्रयोग गरिन्छ। आन भनेको के हो त बस, ठाडो भाषा भन्छ है यसलाई चाहिँ हामीले ठाडो भाषा अथवा फानमाल भनिन्छ है यसलाई चाहिँ, जुन हामीको आन भनेको बस। अनि अर्को रह्यो मुख भनेको अंश है, अंश, मुख भनेको अंश अथवा सेयर। अनि अर्को छ तपाईँको थल भनेको आँट, अनि खोल भनेको बासी, हाल भनेको चाट है, जुन हाम्रो चाट्नुलाई चाट मात्र अर्थ लाग्यो है। कति मिनट भयो हामीहरूको? 37 मिनट है। ल ठिकै छ। त्यसो भए हामी सर अब यसभित्रको अपवादलाई सर हेरौँ है। म यो मेटाइदिन्छु। अपवादलाई हेरौँ भन्दा नि आजको भिडियो यतिमै छोडौँ होला, अलिकति मलाई सन्चो पनि छैन है। भोलि हामी एकैचोटि धेरै पढ्नुभन्दा नि थोरै पढ्ने तर मजाले बुझेर अगाडि बढ्ने है, थोरै पढ्ने दिमागमा मजाले राखेर पढ्ने है। यो कुरा मजाले स्पष्ट हुनुहोस्, मजाले क्लियर हुनुहोस् है, कुनै पनि कन्फ्युज नराख्नुहोस्। यसलाई मजाले हेरेर मजाले तपाईँहरूले पनि अभ्यास गर्नुहोला है। भोलि हामी यहीसँग सम्बन्धित अर्को यो भित्र नै हामीको दुईवटा अपवाद छन् है, त्यो अपवादलाई पढेर अनि अरू अरू नियमहरू हामी पढ्नेछौँ। आजको लागि भिडियो यहीँसम्म रहेको छ। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धन्यवाद अथवा खामसाहम्निदा। र तपाईँहरू कोरियन भाषा पढ्न चाहनुहुन्छ भने, जिरो लेभलदेखि पढ्न चाहनुहुन्छ भने, इच्छुक हुनुहुन्छ भने कोरियन जुन हामीको न्यू फ्रेन्डसिप कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटलाई सम्झिन सक्नुहुनेछ। उलाबारी 5 मोरङमा रहेको छ र हामीको न्यू बुक पनि वान लेसनदेखि धमाधम सञ्चालन भइरहेको छ। सबैजना आएर पढ्न सक्नुहुनेछ। आजलाई यति नै रहेको छ।